Vlog. So guys, आज चाहिँ हामीहरू स्कुल जान लागेको। यसरी है, एउटा अगाडि एउटा पछाडि। साथीहरू स्कुल गएर देखाउँछु ल। स्कुल जाने हामी त यसरी पो जान्छौँ नि स्कुल पनि, एउटालाई बोकेर एउटालाई बोक्ने, एउटालाई बान्ने, एउटै पहिरन छ यहाँ। कसरी जाने हो स्कुल, गाह्रो छ। जेठीलाई चाहिँ बोकेको, कान्छीलाई चाहिँ उचालेको, यसरी जानुपर्छ स्कुल चाहिँ। आज चाहिँ मौसम एकदम रमाइलो छ। त्यहाँनिर हो हाम्रो स्कुल चाहिँ, शिशु क्लासको हो, साना नानी बाबुहरूलाई। यो बाबु चाहिँ, हेलो बाबु, हेलो गाइस भन्दैछ मेरो बाबुले चाहिँ। यस्तो छ है मौसम चाहिँ, एकदम रमाइलो छ मौसम चाहिँ। रमाइलो मौसममा चाहिँ हामी पनि यसरी लरीपरी अप्ठ्यारो भएर चाहिँ जाँदैछौँ। हेलो बाबु, कहाँ जान लागेको?
स्कुल।
ए बाबुले चाहिँ आउट ड्रेसमै जाउँछ स्कुल। अहिले चाहिँ फिक्स छैन, यतै पढाउने हो कि अन्त कहीँ पढाउने हो कि, त्यही भएर चाहिँ ड्रेस नबनाएको साथीहरू। फोन खस्यो, फोन खस्यो, फोन खस्यो, बच्यो बच्यो बच्यो, बिग्रिन रहेछ। पानी पनि झिम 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 पर्दैछ। मौसम चाहिँ एकदम खतरा भइरहेछ, तर नानी बच्चाहरूको चाहिँ कपडा सुक्दैन, गाह्रो छ। स्कुल लैजाने यिनीहरू 3 महिनादेखि स्कुल जान लागेका बजी, जन्मिएको 3 महिनादेखि स्कुल जान लागेका है मेरो नानीहरू चाहिँ। जन्मिएको 3 महिनादेखि जान लागेका अझसम्म। अब कतिखेरसम्म हो जाने बाबुलाई यहाँ पढाउँजीसम्म। पहिला बच्चाहरू होलान् के, मेरो नानीहरू चाहिँ जन्मेको 3 महिनादेखि स्कुल जान लागेका है। के गर्ने, लाग्नै नै पर्यो। यस्तो बाबुलाई पनि भविष्य बनाइदिनु पर्यो। यस्तो चिसो चिसो मौसममा पानी झिमझिम गरिरहेछ, ढिलो पनि भयो, छिटो छिटो जानुपर्छ। यहाँ चाहिँ फुटबल भलिबल खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ यहाँनिर चाहिँ। बाबु छिटो आऊ, माथिबाट आऊ। मेरो बाबुलाई पनि गाह्रो छ, नानीहरूको वनहरू बोक्नुपर्छ सानै अवस्थामा। मैले चाहिँ दुईवटा नानी बिजोग छ हामीहरूलाई चाहिँ, तर भगवान्ले दिनुभएको जसरी भए पनि सम्हाल्नै पर्यो छैन र। ब्याकग्राउन्डमा चाहिँ मौसम, आहा यस्तो मौसममा चाहिँ दुई कन्ट्रोल भार पनि उचालेर हिँड्नुपर्छ, सकिन्छ।
मेरो मेट्नी कहाँ भयो?